मिडिया हबद्वारा प्रस्तुत।
अति भो, अति भो, अति भो, अति भो क्या? दोष दिन जान्ने, भनेको नमान्ने, अघि बढ्न थाल्यो कि स्वाट्टै खुट्टा तान्ने, गफै मात्र ठुलो ठुला कुरा गर्ने, राम्रो काम गरौँ भन्दा पछि पछि सर्ने, कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो।
तिमीलाई मैले कहाँ कहाँ खोजिनँ, तर तिमी यहाँ रहेछौ।
खोज्नलाई म हराएको छु र?
आज भ्यालेन्टाइन डे, केही सेवा गर्न सक्छु कि भनेर।
म एकदम सकुशल छु। सेवा गर्ने भए गएर दुखी गरिब अनाथहरूलाई गर।
दाइ मैले खाना नखा 2-3 दिन भइसक्यो, 100 रुपियाँ दिन्न।
ए जाऊ त,
दिदी दिन्न।
जा भने।
चुप लाग।
के 100 रुपियाँ झिकेर दिया त नि। ल गएर चामल सामल किनेर खाऊ। रियासा, I love you.
मलाई बाउको धनमा घमण्ड गर्ने केटा होइन, आफ्नो परिश्रममा विश्वास गर्ने केटा मनपर्छ।
अहिले पैसा कमाउन धेरै गाह्रो छ, जोसँग पैसा छ उसकै हालीमुहाली चल्छ यहाँ।
त्यही भएर त मेरो औकातको छैनस् त भनेको।
त्यो खबपुलाई छोडिदेऊ, तिमीलाई गाडी भने गाडी, बङ्गला भने बङ्गला किनिदिन्छु, बुझ्यौ? भलाइको त जमानै छैन, पक तँलाई म आफ्नो बनाएरै छाड्छु। ओए गदा, ओए, सारा संसार रोमान्सको पछि दौडिरहन्, तँ चाहिँ यहाँ सुतिरह।
घरमा नसुत्ने बाटोमा सुत्नु त।
तँलाई थाहा छ त आजभोलि के चलिरहेछ भन्ने कुरा?
आजभोलि आन्दोलन चलिरहेछ, एउटा नेतालाई कुर्सी चाहियो अरे, अर्कोले मैले छोड्दिनँ भनेर।
त्यस्तो होइन क्या तिलक, आजभोलि भ्यालेन्टाइन डे चलिरहेछ।
यो भ्यालेन्टाइन डे कसरी चल्छ? पेट्रोल हाल्नुपर्छ कि मासु भात रक्सी खाएर चल्छ?
यो भ्यालेन्टाइन डे भनेको आफूले माया गर्ने मान्छेलाई प्रेम प्रस्ताव राख्ने दिन हो।
यो भाले डे भनेको त कायदाको दिन रहेछ है सुरज। अनि तैँले कसैलाई प्रेम प्रस्ताव राखिस् कि राखिनस्?
मेरो प्रेम प्रस्ताव राख्न तैँले सहयोग गर्नु पर्यो।
म पनि ठुलो मान्छे रहेछु है।
बुढो हुन लागिसकिस्, अहिलेसम्म सानै छस्।
त्यस्तो होइन कि सुरज, त मसँग सहयोग माग्ने भनेपछि म त ठुलो मान्छे रहेछु नि।
या हिँड्न हिँड, यहाँ एउटा चिठी छ, यो लगेर रियासालाई दे ल।
म चिठी दिने हुला कि हुँ र?
या दिएन दे, त हुला कि होइनस् क्या, मेरो प्यारो साथी होस्। उठ ल हिँड।
रियासा,
त्यसलाई आएको झापुले पुगेन रे।
झापड नै हानिसक्यौ, त्यसलाई त जुत्ताको माला लगाएर गाउँ निकाला गर्नुपर्ने मान्छे हो नि। तेरो कुरा गर्दैछु। अनि छ नि रियासा, त्यो त एक नम्बरको केटी खेलाउने मान्छे हो नि, त्यसले दुईटा केटीलाई भुँडी नै बोकाएर छोडेको।
त्यसलाई भन्दे यो जुनीमा त्यसले मेरो सपना नदेखे हुन्छ भनेर।
म पनि त्यसको सङ्गतले आजित भइसकेँ रियासा, मलाई पनि बिगार्ने त्यही हो।
अनि तँ चाहिँ के गर्न आइस यहाँ?
अनि यो भाले डेको शुभकामना दिउँ कि भनेर।
भाले डे होइन, भ्यालेन्टाइन डे हो। होइन भन न आउनुले किन शुभकामना दिन आउनु?
अँ त्यही डेको शुभकामना। अनि रियासा छ नि, तिमीलाई म कस्तो लाग्छ?
उमेर पुगेको, बुद्धि नपुगेको वृद्ध बालक जस्तो लाग्छ।
त्यस्तो होइन कि रियासा, तिम्रो र खबुको ब्रेक फेल भयो अरे हो।
हाम्रो सम्बन्ध चट्टान जस्तो छ, कसैले फुटाएर फुट्दैन।
सुन न रियासा, तिमीले त्यो खबुलाई छोडेपछि मलाई भन ल,
खबर गरेर के गर्ने सोच बनाछस्?
तिमी र म लभ गर्नुपर्छ के? माया गर्छु भन्दा पनि झापड हान्नुपर्छ।
माया गर्ने जस्तो अनुहार पनि पर्नु पर्यो नि। होइन, यो केटा मान्छेहरूको जातै यस्तै हो कि क्या हो?
होइन, ममा चाहिँ के को कमी छ र? जसले पनि झापड मात्रै हान्छन्, यी सबलाई म आमालाई भनिदिन्छु।
चन्द्रु,
हजुर तारु, बस न।
तिमीले मलाई प्रपोज गरेको दिन हो नि आज। साँच्ची चन्द्रु, तिमीलाई मेरो कुन कुरा मन परेको थियो?
मह हो कि बोली मै खुदो छ ओठ खोलेर, मन जित्यौ तारुले मिठो बोलेर। साँच्ची तारु, तिम्रो त बोली नै मिठो थियो।
भन त चन्द्रु, तिमीले मलाई कति माया गर्छौ?
के सोचेछौ तिमीले? म पनि इन्द्रिय छोरा चन्द्रिम एक मुरी माया गर्छु। अब भन्न त मिलेन नि। हेर न बाँध्न मिल्छ भारी चाहिँ, न जोख्न मिल्छ, यति माया गर्छु भनेर भन्नलाई।
भन न प्लिज मेरो माया।
तिमी माया माया भन्छौ, मलाई टोलको चिन्ता छ। तिमी माया माया भन्छौ, मलाई गाउँको चिन्ता छ। तिमी माया माया भन्छौ, मलाई देशको चिन्ता छ। ल तारा, म टोल भिजिटमा निस्केँ।
चन्द्रु, आज म माइत जाउँ कि भनेको?
ए माइत त जाऊ, तर कसरी ल्याउनु चाहिँ नबिर्स है।
आज विशेष दिन हो, काहीँ नजाऊ तारा, म तिमीलाई घुम्न लैजान्छु भन्लान् कि भने त।
अब यसरी जिन्दगी चल्दैन, छिट्टै बिहे गर्नु पर्यो।
छिट्टै रे, तिमीले भन्छौ भने म त अहिले रेडी छु। कसले हान्यो?
रियासा, तिम्रो लागि यो मान्छे पर्फेक्ट छैन।
तिमी पनि कसैको लागि पर्फेक्ट छैनौ। मैले के भने?
मसँग लभ गर्यो भने तिमीलाई म महारानी बनाएर राख्छु, बुझ्यौ?
लभ त मान्छेले मान्छेसँग गर्छन्, बाँदरसँग होइन।
रियासा, रियासा, यस्ता दुम्सीको पछि नलाग है, यसले तिमीलाई बेच्न बेर लाउन, बुझ्यौ?
के रे? राम्रो गर्लफ्रेन्ड त जोगाउनै गाह्रो भयो। जाउँ रे यसा।
फेसबुकमा नयाँ अकाउन्ट खोल्न पाएको छैन, फ्रेन्ड रिक्वेस्ट त आइहाल्यो, त्यही पनि ह्यान्डसम केटो म अरे। लु न, एक्सेप्ट गरिदिइहाल्नु पर्यो। ल एक्सेप्ट गर्न पाएको छैन, हाई अरे, हेलो। लौ न, गिफ्ट त यहीँ रहेछ। ढुङ्गो खोज्दा देउता मिल्यो भने यही हो।
लौ न नि, मैले
भर्खर भेटमा के गर्नु ल्याएको गोबर चाहिँ कुन चाहिँ लगेछ यो?
आज रियासालाई के गिफ्ट दिएर फकाउने होला? यत्रो भ्यालेन्टाइन डेमा पनि एउटा गर्लफ्रेन्डलाई जब गिफ्ट नै दिन सकिएन भने त लाजै होला। के उपाय पो लाउने हो? ए म्याडम, आज त स्पेसलै डे हो कि के हो?
त्यस्तो खासै केही होइन।
म्याडम, आज त पुलिसले भट्टाभट मान्छे समातिरहेछ नि।
पुलिसको कामै मान्छे समात्ने त हो नि, तिमीलाई चाहिँ के को टाउको दुखाइ?
त्यस्तो होइन क्या म्याडम, आज भ्यालेन्टाइन डे मनाउनेलाई पुलिसले समातिरहेछ। अघि बाटोमा आइरहेको थिएँ, तपाईँको जस्तो यस्तै गिफ्ट उचालेको मान्छेलाई पछाडिबाट च्याप्प समातेर गाडीमा हालेर लगिसक्यो।
त्यसो भए यो गिफ्ट के गरौँ त, फ्यालिदिउँ कि क्या हो?
किन फाल्नु पर्यो, म छु नि, कुचुक्क ज्याकेटभित्र लुकाएर घरसम्म पुऱ्याइदिइहाल्छु नि, ल्याउनु।
ल ल ल
आज म यताबाट लगिदिन्छु है।
ल ल।
तिमी भन्छौ भने रियासा, आकाशको तारा टिपिदिन सक्छु।
तिमीले मेरो लागि केही गर्नु पर्दैन, मात्र अरूलाई ठग्ने काम छोड्नु।
मैले त्यस्तो काम सब छोडिसकेँ नि रियासा,
छोडेको कति घन्टा भयो?
म पुरै सुध्रिसकेँ क्या रियासा। ल तिम्रो लागि
वाउ, thank you. म घर गएर हेर्छु ल।
मैले दिएको गिफ्ट के घर गएर एक्लै हेर्छु, तिमी र म मात्र त छौँ नि। यहीँ हेर न,
ल ल, केही स्पेसल ल्याएको चाहिँ हेर्छु नि म पनि।
हेर न, तिम्रै त हो।
ल ल। चक्लेट।
Hello darling, मेरो घरमा राक्षस जस्ती श्रीमती थिए,
श्रीमती त दुःख सुखको साथी हो नि त।
मेरो सुखमय जिन्दगीलाई दुःखमय बनाइदिए।
माया गरेर होला नि।
माया गरेको भए यो हालत हुने थिएन, मैले तिमीलाई खोज्दै आउने थिइनँ।
त्यसले अति नै गर्थ्यो र।
अति होइन, मेरो रोमान्टिक जिन्दगीलाई खती बनाइदिए। म पनि के कम इन्द्रिय छोरा चन्द्रिम। अब तिमीसँग बिहे गरेर रङ्गीन जिन्दगी जिउने हो।
खासमा तपाईँलाई उसको के कुरा चित्त बुझ्दैन?
एउटा कुरा चित्त बुझ्दैन, मैले सोचिसकेँ तिमीलाई घरभित्रै सकेपछि त्यसको चार पाटा मुडेर चार डाँडा कटाइदिनुपर्छ।
के भन्यौ रे इन्द्रिया छोरा चन्द्रे?
तारा, मैले त प्र्याङ्क गरेको हो के, मलाई पहिल्यै थाहा थियो तिमी नै हौ भनेर। बुढाबुढी यसो मजा गर्नु परेन। ए छोड न।
फुलकुमारी, के गर्दैछौ?
के गर्नु, युट्युबमा भिडियो हेऱ्यो, टिकटक बनायो, फेसबुक चलायो, च्याट गर्यो। तिम्रो के छ खबर?
मेरो त बिन्दास.com।
आफ्नो त sad.com।
किन, के भो र?
हेर न, 20,000 रुपियाँ चाहिएको थियो।
अरे त्यसको चिन्तै नलिउ न, बरु हिँड खाजा खान रेस्टुरेन्टतिर जाउँ। जब 20,000को लागि टेन्सन लिएको, 20,000 त मेरो 20 घन्टाको खर्च हो।
मेरो 500 रुपियाँ लगेको त 2 महिना भइसक्यो, त्यति त तिर्न सकिरहेको छैन, बडो गफ दिँदो रहेछ।
के को 500? जब गोजीमा 2 रुपियाँ नहुने मान्छेले 500को धाक लाउने? कहिले लगेँ मैले तेरो पैसा?
लगेर तिर्न नसकेपछि जति फुर्ती लाएर पनि के गर्नु? यसो कुरा नपत्याउ है फुलकुमारी, फसाउँछ डुबाउला।
चुप। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काले बनाएको घर पनि बिगारिदिन्छ भने यही हो। जाउँ एउटा। भन के खान्छौ? तिम्रो लागि आज सब फ्री। ए भाइ यता आउनु त।
यता यता आउनु न यता। अनि पहिलेको खै? ए पहिले पहिले खाएको त के खानु र होइन? यसो नयाँ के के छ यसो गरेर ल्याउ न भाइ। अर्डर गर न, अर्डर गर।
मलाई त lassi, burger, pizza, momo, chowmein, गाजरको हलुवा सबै मनपर्छ।
ल भाइ, यिनलाई चाहिँ सब चिज ल्याइदिउ, अनि मलाई छ नि एक गिलास चिसो पानी ल्याऊ। ल।
यस्तो जाडोमा पनि चिसो पानी?
फलामले फलामलाई काट्छ, चिसोले चिसोलाई।
तिमी पनि केही खाऊ न सुरज।
तिमीले खाएको देखेर नै म अगाउँछु।
धत, त्यस्तो कुरा गरेर पनि हुन्छ?
ल अब टेन्सन छैन हेर। अनि अरू के छ त नि तिम्रो खबर? यो मैले चिसो पानी मगाएको, फेरि मोमो चाहिँ कहाँबाट आयो त भाइ? तिमीले खाऊ ल, खाने मनै छैन क्या मलाई। मोमो चाहिँ मिठै रहेछ है। ए भाइ, बिल लिएर आऊ।
भाइ होइन दाइ,
कति भयो साउजी?
अहिलेको 5000, पहिलाको पनि बाँकी।
पहिलेको कुरा खुइले भन्न मिलेन, अब पहिलेको र यो बिस्तारै तिरौँला।
कहाँ हुन्छ र, पहिलाको नि हिसाब किताब सबै मिलाएर जाने।
पैसा मात्र ठुलो कुरो होइन के साउजी, मन पो हो त, होइन त सिर्ना?
बढी कुरा नगर, कि पैसा तिर कि भाँडा माझ।
साउजी जम्मा यति रहेछ।
ल सुरज, तिमी चाहिँ हिसाब किताब गर्दै गर, म चाहिँ लागेँ।
ल भाइ, पैसा नतिरुन्जेल भाँडा माझेर बस।
कति सुहायो कति सुहायो फुलमतीलाई फुलको थुङ्गा कति सुहायो।
तपाईँ त वडा अध्यक्ष मात्रै होइन, गायक पनि हुनुहुँदो रहेछ त।
हुन त राष्ट्रनायक नै हुन खोजेको नि, के गर्नु, विरोधै मात्रै गर्छन्।
मैले त सधैँ हजुरको लागि सपोर्ट गर्छु नि वडा अध्यक्षज्यू। अनि अहिले चाहिँ कता हिँड्नु भएको?
बाटै बाटो हिँडेको, कहाँ पुगिन्छ हेरौँ।
आज स्पेसल डे, कतै कसैलाई भेट्न हिँड्नु भएको हो कि भनेर सोधेको नि।
के को स्पेसल? आज स्याटरडे, भोलि सन्डे, मेरो लागि त सधैँ स्पेसल डे।
आज भोलि लभ दिवस चलिरहेको थाहा पाउँदा पाउँदै पनि कस्तो थाहा नपाएको जस्तो गर्नुभएको।
हाम्रो देशमा प्रजातन्त्र दिवस, शहीद दिवस, गणतन्त्र दिवस त थाहा थियो, अनि लभ दिवस पनि थपियो र।
भ्यालेन्टाइन डे अथवा प्रेम दिवस अध्यक्षज्यू, प्रेम दिवस।
प्रेम गर्न पनि दिवसै चाहिन्छ र, जहिले गरे पनि त भइहाल्यो नि, होइन र?
आज तारासँग विशेष घुमघाम छ कि क्या हो?
अब के को घुमघाम हुनु नि, आज माइत जान्छु भन्दै थिइन्, बरु यसो फिरियो भने कफी खान जाउँ कि?
के सोच्नु भएको छ तपाईँले? एक्लो आइमे मान्छे देखेर कफी खानु जाउँ भन्ने? कफी मात्रै के खानु वडा अध्यक्षज्यू, मोमो चाउमिन पिज्जा खाउँ न, खाएपछि टन्न खानुपर्छ के, कफी के खानु?
तपाईँ त मजाक गर्नु रहेछ, मेरो त झन्डै सातो गएको। ल आउनुहोस् जाऊँ।
ओहो फुलकुमारी, कता हिँड्यो कि?
चन्द्रमा जान लागेको थिएँ, बाटोमा आन्दोलन रहेछ अनि त्यही भएर फर्केर आएको।
डेफिनेटली अफकोर्स, हिँडेरै चन्द्रमा पुग्ने मान्छे पाउँदा पनि देशले प्रयोग गर्न सकेन है। यसरी कसरी देशको भलो होला?
तिमीलाई हावा कुरा बाहेक केही गर्न आउँदैन है?
हावा कुरा गर्ने भइदिएको भए त मन्त्री प्रधानमन्त्री भइसक्थे नि।
प्रधानमन्त्री मन्त्री हुन हावा कुरा गर्ने हो त, राजनीति पो गर्ने हो नि।
जसले हावा कुरा गर्छ, झुटो कुरा बोल्छ, जनतालाई ठग्छ, यताको कुरा उता, उताको कुरा यता गर्छ, त्यही त हो नि नेता हुने।
अनि नेता हुनलाई चाहिँ पढ्नु पर्दैन?
हल्का पढेर त बिग्रियो, एजुकेसन बढी भएर यहाँ बेरोजगार भएर हिँडिरहेको छु। एजुकेसन नपुगेको भए त नेता भइहाल्थे नि।
तिमी कहिले नसुध्रिने भयो होइन?
कहिले पो बिग्रिएछु र हो सुध्रिनलाई। बरु एउटा कुरा भन्नु थियो।
के कुरा भन्नु न दाई?
दाई, भ्यालेन्टाइन डेको दिन दाई नभन न, पाप लाग्छ।
दाईलाई दाई नभनेर अङ्कल भन्नुपर्ने?
ए कुरै बुझ्दैन, खै छोड। के अरे?
ए म बुझ्दिनँ तिम्रो कुरा, यति नगरे कहाँ हुन्छ?
होइन, भ्यालेन्टाइन डेको दिन बोयफ्रेन्ड बाहिर छ, यसको चाहिँ दिमाग साट्नु पर्यो। तिलु, तिम्रो अहिलेसम्म कोहीसँग लभ परेको छ कि छैन?
मेरो त अहिलेसम्म परेको भनेको कपालमा जुम्रा मात्रै हो, त्यो पनि सानोमा।
हे छोडिदियो जुम्राको कुरा। अनि म कस्तो लाग्छु तिमीलाई?
मलाई त तिमी केटी जस्तो लाग्छ।
हे बुद्धु, म जस्तै यति राम्री केटी तिम्रो अगाडि बस्दा के सोध्छौ भनेको?
के सोच्नु, तिम्रो 2-3 वटा बोयफ्रेन्ड छ होला भन्ने सोध्छु।
मेरो 2-3 वटा बोयफ्रेन्ड छ जस्तो लाग्छ तिमीलाई?
नाइ, तिम्रो त 5-6 वटा नै छ होला जस्तो लाग्छ मलाई।
कस्तो गोबर गणेश रहेछ, यति राम्री केटीले साइड दिँदा नि बाली दिन्न यार।
किन चुप लागेको? तिमी बोयफ्रेन्ड गन्दैछौ हो?
सुन न तिलक, म तिमीलाई माया गर्छु नि।
साँच्ची हो नि?
साँच्चै।
त्यसो भए तिमीले मलाई 10,000 रुपियाँ देऊ न।
मायामा पैसा बिचमा कहाँबाट आयो फेरि?
अहिले तिमीले खाजा खान चाहौ भनौली, केही किनिदेऊ भनौली, अनि त्यहाँ पैसा तिर्नुपर्छ, त्यहाँ तिमीले निकाल्ने होइन?
म रोइदिन्छु अहिले।
रौ कराउ मलाई के को मतलब, अब म पनि बाठो भइसकेँ।
त
ग्राहकलाई त भनेर बोल्छस्, साहुलाई भनेर त्यो जागिर खाइदिउँ।
मेरो पैसाले, मेरो बिहानको पैसाले भनेको।
टिप्सै दिउँला अहिले। पैसा कागजको हुन्छ, बिहानको हुँदैन।
बिहानभर माग्ने, पैसा जम्मा भएपछि गर्लफ्रेन्डलाई ल्याएर यहाँ म जान्ने?
साहुजी, तपाईँको यो वेटरको के पारा हो? कस्टमरसँग बोल्ने तरिका यही हो?
कस्ता कस्ता दिन आए, माग्नेको समेत वेटर बन्नुपर्ने।
मलाई ढुङ्गाले हान्छेस् पक।
ए भाइ यता आउनुहोस् त, यो ठाउँ सुरक्षित छ नि?
किन नहुने हजुर, सहरका सबै मान्छेहरू आउने ठाउँ यही त हो।
सिसी क्यामेरा त जोडेको छैन नि?
होटल रेस्टुरेन्टमा सिसी क्यामेरा जोडेर ग्राहक भड्काउनु छैन हजुर।
Good good good. अनि कोही पत्रकार आउँछन् कि आउँदैनन्?
कोही पनि आउँदैनन् हजुर, यो ठाउँ एकदम सुरक्षित छ, ढुक्कले बस्नुहोस्। बरु के लिनुहुन्छ?
दुईटा चिकन चाउमिन। अब कोही कोही युट्युबे आएर नेता भएर पनि परस्त्रीसँग डेटिङ गयो भनेर न्युज हालिदिन्छन् नि फुलमतीजी।
हामीले के गरेको छौँ र डराउनलाई?
यहाँ केही गर्न पर्दैन फुलमतीजी, अनुमानका भरमा पनि भाइरल न्युज बनाउँछ नि यहाँ।
हाम्रो जमानामा कति चोखो माया थियो है, न लपन न छप्पन। अहिलेको केटाकेटीको सम्बन्ध भनेको पैसा हुनु जेल टिक्छ, पैसा सकिसकेपछि उनीहरूको सम्बन्ध कहाँ टिक्छ र? टिक्दै टिक्दैन नि। हेलो बाबा, के छ खबर?
तिम्रो यादले सताइरहेको छ, न रातमा निद न दिनमा चैन।
आज काम छैन र हजुरको?
काम त छ नि छ न त, मनभरि तिम्रै यादले सताइरहेको छ।
म पनि तिम्रो यादमा तडपिरहेको छु।
अहिले कहाँ छौ प्रिय?
अहिले म भान्सामा।
ल ल केयर गर ल।
ल ल बाई।
वाह वाह फुलमतीजी, तपाईँ त खतरा कलाकार रहेछ भान्सामा।
ए भाइ, त्यो टेबल सफा गर।
फुलमतीजी, तपाईँ र तपाईँको बुढाको प्रेम देखेर खुसी लाग्यो। तपाईँहरूको जोडीलाई धेरै धेरै शुभकामना।
प्रेमको चक्करले दिमागै ठक्कर भइसक्यो यार।
ओहो सुरज, कता तयारेको? पर्ख न।
किन पर्खनु, बरु तिमी उतै फर्क।
त्यसो नभन न, म एउटा रिक्वेस्ट गर्छु, मान्छौ?
अह अह अह, मलाई केही रिक्वेस्टै गर्नु पर्दैन, म अगाइसकेँ। बरु कुमारै बस्छु, लभको चक्करमा लाग्दिनँ।
कस्तो केटा रहेछ, झन् पर्सि बर्थडे सेलिब्रेसनको लागि रिक्वेस्ट गर्न बोलाएको, लभको कुरा पो गर्छ। होइन, यसलाई प्रेमले पागल बनायो क्या हो?
कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो अति भो अति भो अति भो अति भो अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो। कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो।